दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो नयाँ सरकार बन्ने विषयमा सन्दीप कुमार साई र उहाँ आफै पनि एउटा लयर, कानुनको विद्यार्थी पनि हुनुहुन्छ र हामी उहाँसँग अब आउँदो सरकार कसरी अगाडि बढ्छ र आउँदो सरकारले के कस्ता कामहरू सजिलै गर्न सक्छ र कस्ता कामहरू गर्न कठिन पर्छ भन्ने विषयमा विशेष गरी कुराकानी गर्नेछौँ। सन्दीपजीलाई स्वागत छ हाम्रो एसटिसी मिडियामा।
धन्यवाद।
अब अहिले रासोपा करिब सरकारमा जाँदैछ होइन, बहुमतको सरकार लिएर झन्डै देशैभरि अहिले 183 सिट हासिल गरेर सरकारमा जाने तयारीमा छ। अब यो आउँदो सरकारले काम कसरी गर्न सक्छ र कस्ता कामहरू सजिलै गर्न सक्छ? यहाँ आफै पनि एउटा कानुनको विद्यार्थी, आफै पनि एउटा लयर, कसरी अगाडि बढ्न सक्छ?
यस्तो छ, 183 होइन 182 हो। अब 182 भनेको झन्डै झन्डै दुई तिहाईको नजिकको चाहिँ नि सरकार बन्ने स्थिति देखिन्छ। सरकार बन्नको लागि त न्यूनतम चाहिँ नि 138 प्रतिनिधि सभाका सदस्यहरूको बहुमत प्राप्त दलले सरकार गठन गर्छ। आधारभूत रूपमा रासपाले एकल सरकार, एकल बहुमतको सरकार, झन्डै दुई तिहाई नजिकको सरकार गठन गर्छ। गठन गरेर अनि उसले चाहिँ नि यो स्थिरता दिने सवालमा उसले भूमिका निर्वाह गर्न सक्छ भन्ने अहिले प्रारम्भिक रूपमा हामी आशावादी नै बन्नुपर्ने हुन्छ। र यो सरकार मा रहने दल, यो सरकार एकल सरकार हुन्छ। प्रतिपक्षी बेन्चमा रहेका दलहरूको पनि सकारात्मक र रचनात्मक चाहिने भूमिका रहनुपर्ने देखिन्छ अहिले। अब यहाँ हामीले यहाँभन्दा अगाडि झन्डै दुई तिहाईको गभर्मेन्ट, हाम्रो नेकपा को चाहिँ दुई तिहाई गभर्मेन्ट हामीले देखेका थियौँ। त्यति बेला त्यो सरकार करिब 3 वर्ष पुग्दा नपुग्दै पार्टीको आन्तरिक कलहको कारणले स्थिरता, देशले स्थिरता नपाएको स्थिति छ। अहिले पनि त्यो नियति नेपाली जनताले भोग्न नपरोस् र 5 वर्षसम्म स्थिर सरकार गठन भएर जनताका आधारभूत सवालहरूमा यो सरकारले चाहिँ नि आफ्नो राजनीतिक जो प्रतिबद्धता छ त्यो अनुसार चाहिँ नि यो सरकारले जनतालाई डेलिभरी दिनुपर्ने हुन्छ। सुशासनको सवालमा, गुड गभर्नेन्सको सवालमा र सामाजिक न्यायको सवालमा र आर्थिक पाटोहरूमा र औद्योगिक, देशको औद्योगिक नीति कस्तो रहने, परराष्ट्र नीति कस्तो रहने र देशको मूलभूत रूपमा देशको चाहिने राजनीति र परराष्ट्र नीति कस्तो चाहिँ रहने भन्ने सवाल पनि महत्त्वपूर्ण पक्ष रहन्छ भन्ने मैले लिएको छु।
अब जस्तो यहाँले भने जस्तो रासोपा जुन तरिकाले सरकारमा जान चाहन्थ्यो त्यसरी अहिले जनताले पठाई भनौँ होइन, यहाँले भने जस्तो 182 सिट भने कम होइन, तर पनि अब सरकार योभन्दा अगाडि पनि नेकपाले पनि आफ्नो एउटा दुई तिहाईको सरकार बनायो, फेरि भोलिका दिनमा यसरी टुटेर जाने हो कि भन्ने एउटा यहाँको चिन्ताको विषय त रह्यो नै। तर अब यो सरकारले अब जस्ता कानुन परिमार्जनका कुराहरू छन् होइन, र ती कानुन परिमार्जनका कुराहरूलाई सरकारले कसरी सजिलै हिसाबले मिलाएर लैजान सक्छ अर्थात् कसरी पारित गर्न सक्छ, त्यो गर्न कठिन अवस्था के के हुन् र सहज अवस्थाहरू के के हुन्?
सामान्यतया कानुन परिमार्जनको कुरा बहुमत पार्लियामेन्टेरियनहरूले, बहुमत सांसदहरूले बहुमतको आधारमा विभिन्न कानुनहरू परिमार्जन गर्न सक्ने र कानुनमा फेरबदल गर्न सक्ने एकदमै चाहिने सहुलियतपूर्ण उनीहरूलाई चाहिँ सुविधा रहेको छ। र त्यो चाहिँ कानुनी रूपमा जहाँ जहाँ चाहिने उल्झन छ, जहाँ जहाँ जटिलता छ, जहाँ जहाँ चाहिँ र त्यो कानुनले चाहिने कुनै गति लिन नसकेको स्थितिमा कानुन स्वतः चाहिने उनीहरूको बहुमत भावनाले कानुन चाहिने कानुनी एउटा चाहिँ दायराभित्र रहेर कानुन उनीहरूले संशोधन गर्न सक्छन् र त्यो कानुन संशोधनका कुराहरू पनि त्यो कानुन संशोधन जनताको पक्षमा हुनुपर्छ, विधिको पक्षमा हुनुपर्छ र त्यो कानुन संशोधन चाहिने लिएर आवश्यकताको सिद्धान्त अनुरूप हुनुपर्छ र उनीहरूले पार्लियामेन्टले चाहेको स्थितिमा कानुन परिवर्तन हुन सक्छ भन्ने चाहिँ मान्यता छ। तथापि उनीहरूले जनताको चाहिने माग र आवश्यकता र कानुनी जटिलता कहाँ कहाँ छन् त्यसलाई हेरेर मात्रै कानुन संशोधन गर्छन्। कानुन संशोधन गर्नको लागि राजसभासँग सुविधाजनक बहुमत छ, त्यसले कुनै अप्ठ्यारो पार्दैन। कानुन संशोधनको कुरामा झन्डै चाहिने उनीहरू कानुन संशोधनलाई त सुविधाजनक बहुमत उनीहरूसँग छ, त्यसमा केही फरक पर्दैन। कानुन संशोधनको विषयको लागि सुविधा प्राप्त छन्। कानुन संशोधन विधि प्रक्रिया र कानुनी दायराभित्रै हुनुपर्छ भन्ने मेरो विश्वास हो।
अब यहाँले भने जस्तो राजसपा सरकारमा गएपछि उसले गर्न चाहेका र जनताको पक्षका कामहरू गर्न सक्यो भने सजिलै गर्न सक्छ, तर बीच बाटोमा अलिकति उनीहरूको कैफियत हुन थाल्यो, अर्थात् पार्टीमा पनि त्यहाँभित्र केही विषयवस्तुहरू उठेर उनीहरू टुटफुट हुने स्थितिमा पुग्न थाल्यो भने अहिले जनताले चाहेको परिवर्तन पनि बीचमै टुट्न सक्छ भन्ने यहाँको प्रष्ट भनाइ हो। त्यसो भए
वास्तवमा त्यो हुन्छ। हामीले चाहिने हिजोको चाहिने गभर्मेन्ट, नेकपाकालीन गभर्मेन्ट पनि हामीले देखेका छौँ र त्यहाँभन्दा अगाडिको गभर्मेन्टहरू पनि देखिएको छ। गठबन्धनको संस्कृति भएको गभर्मेन्ट पनि हामीले देखेका छौँ। र यहाँ चाहिँ के छ भन्दाखेरि अहिले राजसभालाई वास्तविक रूपमा नेपाली जनताले मान्छेले चाहिँ एकदम हुइमा आयो, आधी तुफान आयो, सुनामी आयो र सबैलाई बढालिदियो भनेको छ। वास्तवमा मलाई त्यो लाग्दैन। जनताले असाध्यै ठुलो विवेक पुर्याएर यी दलहरूले केही पनि गरेनन् भन्ने एउटा भाष्य जो खडा गरियो, त्यो केही गरेनन् भन्ने कुरालाई चाहिँ नि त्यो जनताहरूले सोलो डोलो रूपमा मात्रै बुझेनन्। केही नगरेको स्थिति चाहिँ पक्कै पनि हो, तर चाहिँ केही गरेका पनि थिए र केही गरेको कुरा यस समकालीन राजनीतिक दलका नेताहरूले जनताहरूलाई हामीले यहाँसम्म गरेका छौँ, हामीले यो गऱ्यौँ भनेर चाहिँ नि उनीहरूले त्यो जनतालाई कन्भिन्स गर्न नसकेको स्थितिमा राजसभाप्रति एउटा चाहिँ के भयो भन्दाखेरि विदेशका आएको एकजना मान्छेले यही 35 वर्षदेखि लुट्नेहरूले गर्दा देश बिग्रियो, त्यस कारणले गर्दाखेरि मैले विदेश जानु पर्यो, नेपालमा रोजगारी भएन भन्न थाल्यो। र विदेश जाने स्टुडेन्टहरूले नेपालमा रोजगारी भइदिएको भए मैले मेरा बाआमालाई छोडेर म चाहिँ विदेश जाने थिइनँ, मैले विदेशमा आएर पनि अनि सामान्य स्तरको चाहिँ कामहरू गरेको छु भनेर भन्ने स्थिति पैदा भयो। र यहीँ भएका चाहिँ लिएर व्यापारीहरू पनि चाहिँ तपाईँ भन्नुहुन्छ उसमा यो बिआइसिसी अगाडि अनि आफ्नो शरीरमा पेट्रोल खनाएर आगो लगाएर चाहिँ मृत्युवरण गर्ने स्थिति पनि भयो। देशमा ठुलो आर्थिक चाहिँ चरम अभावको स्थिति देखा परेको स्थिति भयो। र यी सब परिस्थितिमा हेर्दाखेरि यी पुराना दलहरूले नै गर्दा सबै श्रृङ्खला यहाँसम्म आएको भन्ने भाष्य 100% सही नभए पनि धेरै प्रतिशत सही हो। आजको मितिसम्ममा आउन नेपाल बन्ने कुराको बनाउने कुरा पनि 35 वर्षसम्म चाहिँ शासन गर्नेका लाई जस पनि जान्छ र नबनेको कुरामा पनि उनीहरूको अबजस जान्छ। त्यही अनुरूप चाहिँ के अब हामीले बुझ्न जरुरी के छ भन्दाखेरि नेपाली जनताले संविधानमा स्पष्ट रूपमा लेखिएको छ, निःशुल्क स्वास्थ्य, मैले उठाएको कुरा निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा र एउटा ग्यारेन्टेड खालको रोजगारीको चाहिँ व्यवस्था, यो तिनवटा किसिमको चाहिने जो नेपाली जनताको एकदम हार्डकोर चाहना छ, त्यो हार्डकोर चाहना चाहिने लिएर राष्ट्रसभाले चाहिँ लिएर यो पुरा गर्ने स्थिति, राष्ट्रसभा सरकारले चाहिँ पुरा गर्ने स्थिति बन्यो भने बालेन शाहले अहिलेसम्मको उसमा 50वटा जिल्ला घुम्नुभयो निर्वाचन पूर्व र अहिलेसम्मको ट्र्याक रेकर्ड हेर्दाखेरि उहाँले 27 मिनट मात्रै बोल्नु भएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि, र पकेटमा उहाँकै शब्द साबटी लिएर भन्न चाहन्छु म, पकेटमा चाहिँ पैसा नहुनेले उपचार पाउनुपर्छ, पकेटमा पैसा नहुनेले चाहिँ शिक्षा पाउनुपर्छ भन्ने कुरा गर्नुभएको छ। त्यो असाध्यै ठुलो त्यो समाजवादी मोडल हो।
हो, त्यही समाजवादी मोडल चाहिँ लिएर बालेन सरकारले लागू गरेको खण्डमा जे न्यारेटिभ बनाइएको थियो 35 वर्षसम्म केही गरेनन् भन्ने गराइएको थियो र थोरै अवधिमा आएका यिनीहरूले त्यो चाहिने एउटा चाहिने आधारशिला तयार गर्ने बित्तिकै उनीहरूमा जे जनताले आशा गरेर दिएका थिए त्यो आशातीत बाटोमा उनीहरू जान सफल हुन्छन्। र दोस्रो कुरो के छ भन्दाखेरि अहिलेको जेनेरेसनले के गर्न जरुरी छ भन्दाखेरि अहिलेको जेनेरेसनले केही दशक अहिले प्राय गरी अब हुनेवाला प्रधानमन्त्री पनि 35 वर्षको हुनुहुन्छ बालेन्द्र शाह बालेन, र उहाँले युवाहरूलाई चाहिँ आह्वान के गर्नुपर्छ, केही दशक नेपाली जनताका छोराछोरीले दुःख कष्ट गरेर भए पनि यही देशमा उद्योग धन्दा कल कारखानादेखि लिएर यो देशको चाहिने स्वाधीनता, यो देशको चाहिने अर्थतन्त्र, यो देशको चाहिने सामाजिक न्याय र यो देशका चाहिने धेरै व्यथिति विरुद्ध युवाहरूले यहीँ बसेर यहीँ सङ्घर्ष गरेर यहीँ एउटा चाहिने विकासको मोडल तयार गर्नको लागि युवा बसिदिनुपर्छ। अब हामी राजनीति गर्ने मान्छे बस्ने, हाम्रै छोराछोरीहरू हामीले चाहिँ जापान, अस्ट्रेलिया, युरोप पठाउनु पर्ने र चाहिने लिएर माइग्रेसनको दर एकदम बढ्दो छ, गाउँबाट सहर आउने दर बढ्दो छ, सहरबाट चाहिँ विदेश जाने दर बढ्दो छ, गाउँमा चाहिँ तपाईँको लिएर चाहिँ मलामी जाने मान्छे छैन, मान्छे बेच्ने मलामी जाने मान्छे छैन। त्यो भए हुनाले अहिले एकदम राज्य एकदमै चाहिँ लिएर सरकार एकदम चाहिँ राज्य एकदम कमजोर स्थितिमा छ। त्यो भए हुनाले बालेन सरकारले जे चाहिँ उहाँले त धेरै त बोल्नुहुन्न, साङ्केतिक रूपमा दुईवटा कुरा बोलेको मलाई असाध्यै चित्त बुझेको छ। पैसा नहुनेले चाहिँ शिक्षा पाउनुपर्छ, पैसा नहुनेले स्वास्थ्य पाउनुपर्छ भन्नुभएको छ। त्यो भनेको हाम्रो चाहना हो, त्यो समाजवादी मोडल हो। त्यो समाजवादी मोडल अवलम्बन गर्नुभयो भने रासोपाले एक मना सरकार 5 वर्षसम्म चलाएर देश र जनताको लागि रासोपा सरकारले चाहिँ नि त्यो चाहिँ समाजवादी मोडलमा यो राज्य व्यवस्थालाई समाजवादी मोडलमा ढाल्न सकेको स्थितिमा रासोपाको एक मना सरकार 5 वर्षसम्मको लागि सफल हुने स्थिति भयो भने देशले धेरै ठुलो कायापलटमा जान्छ। र यदि बिचमा बालेन्द्र शाह र रवि लामिछानेको चाहिने गुट सिर्जना भएर हिजो नेपाली काङ्ग्रेसको 36 र 74 भन्थे, त्यस्तै किसिमको चाहिँ प्रवृत्ति हाबी भयो भने हामीले 6 महिनापछि फेरि यिनीहरूका चाहिँ ताण्डव नृत्य हामीले देख्नुपर्ने हुन्छ। र मैले के भन्न चाहन्छु भन्दाखेरि राज्यका संवैधानिक निकायमा हस्तक्षेप भयो, हस्तक्षेप गर्नुहुन्न भन्ने आवाज थियो, अब हस्तक्षेप गर्दै गर्नुहुन्न, सक्षम मान्छेहरूलाई नियुक्ति गर्नुपर्छ, पार्टीका झोलेहरू गए भन्ने थियो, अब सक्षम मान्छेलाई नियुक्ति गर्नुपर्छ, रासपाका घन्टीवाहक मान्छेहरूलाई मात्रै चाहिँ नियुक्ति गरेर हुँदैन र संवैधानिक निकायहरूलाई फ्री छोड्नुपर्छ र न्यायपालिकामाथि विभिन्न चरणमा यी ठुला दलका नेताहरूले चाहिँ उ गरे, हस्तक्षेप गरे, यिनीहरूले न्यायालयमा आफ्ना कार्यकर्ता भर्ती गरे भन्ने चाहिँ जो त्यो विषय उठान भएको थियो, अब उहाँहरूले न्यायपालिकालाई आफ्नो छाया, कार्यपालिकाको छाया बनाउनु हुँदैन, न्यायपालिकालाई हस्तक्षेप गर्नु हुँदैन र न्यायाधीश न्यायमूर्तिहरूले निर्भीक रूपमा चाहिँ न्याय सम्पादन गर्नको लागि गृह प्रशासनले पूर्ण रूपमा सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने हुन्छ। र यी यावत चाहिने सुशासनका कुरामा भनसुनको प्रथा अन्त्य गर्नुपर्छ। कसैलाई टिके चाहिने पद दिएर पदमाथि पद सिर्जना गरेर राज्यको आर्थिक व्यवहार चाहिने हुने खालका गतिविधि गर्नु हुँदैन र प्रधानमन्त्रीको कन्फिडेन्सियल चाहिने पावर अन्तर्गत प्रधानमन्त्रीले इच्छाइएका मान्छेहरूलाई मन्त्री बनाउनु पर्ने हुन्छ। मन्त्री पूर्णतया भागबन्डाको लागि गरियो भने मन्त्री हुनको लागि मात्रै मन्त्री हुन्छन्, तिनीहरूले चाहिँ प्रधानमन्त्रीको चाहिने भित्री कोर कुरा नबुझेर चाहिने बुझ्न नसकेर उसको निर्देशन बुझ्न नसकेर आफ्नो शैलीबाट काम गर्ने भावनाले एकमत नहुन सक्छ। त्यस कारणले गर्दाखेरि जे ब्लेम लगाइएको थियो, जे जनताहरूले हिजो दुःख पाएका थिए, हिजो चाहिने लिएर गाउँ गाउँमा चाहिने लिएर अहिले सिंहदरबार गयो भन्ने हो, गाउँ गाउँमा करप्सन पनि गएको छ, त्यो पनि हेर्नुपर्छ। गाउँ गाउँमा करप्सन छिरेको छ, गाउँ गाउँमा नातावाद छ, कृपावाद छ, उपभोक्ता समितिको नाममा चाहिने बर्मलुट छ र आफ्ना मान्छेहरूलाई चाहिँ नियुक्ति दिलाउने कुरामा चाहिने लिएर हरेक चाहिँ प्रपगण्डा गरिन्छ। त्यो भएको हुनाले अहिले आउने गभर्मेन्टले मेरिट बेसको आधारमा चाहिँ के गर्नुपर्छ, राजनीतिक नियुक्तिहरूमा मेरिट बेसको आधारमा नियुक्ति गर्नुपर्छ। न्यायाधीश नियुक्ति गर्ने बेला पनि मेरिट बेसको आधारमा गर्नुपर्छ। आफ्नो छाया, आफ्नो पार्टीको र आफ्नो सरकारको छाया संवैधानिक परिषदमा जब पर्न थाल्छ तब देशले राम्रोसँग चाहिने सुशासन डेलिभरी गर्न पनि सक्दैन, देशले राम्रोसँग चाहिने लिएर गुड गभर्नेन्सको चाहिने फिलिङ नेपाली जनतालाई गराउन सक्दैन र देशको चाहिने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बिचका चाहिँ अङ्गहरूको कन्फिडेन्सियल पावर चाहिँ लुज हुन्छ। त्यही अङ्गहरूको कन्फिडेन्सियल पावर लुज भएको हुनाले भदौ 23 र 24 को जेनजी आन्दोलन भएको हो। त्यस कारणले गर्दाखेरि अहिले यो समय 2015 सालपछि अहिले झन्डै झन्डै दुई तिहाई चाहिँ लिएर प्राविधिक रूपमा 2 सिट मात्रै कम छ, दुई तिहाई नजिकको चाहिँ गभर्मेन्टले एउटा प्रतिशोधको राजनीतिलाई त्याग्नुपर्छ र एउटा एकदमै सुझबुझपूर्ण तरिकाले नेपाललाई चाहिँ ड्राइभ गर्नुपर्छ। र त्यस्तो भन्दा भन्दै पनि देशमा भएका ठुल्ठुला भ्रष्टाचारका फाइलहरू खोल्न डराउनु हुँदैन, ठुल्ठुला भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ, ठुल्ठुला माफियाहरूलाई चाहिँ लिएर कानुनको कटघरामा ल्याउनुपर्छ। ठुला ठुला चाहिँ यो आजसम्मका चाहिँ यी चाहिँ विमानस्थल घोटाला प्रकरणदेखि लिएर धेरै ठुल्ठुला चाहिँ प्रकरणमा मुछिएका मान्छेहरूका फाइल तामेलीमा छन्, कतिपय चाहिँ मुद्दा चलिरहेछन्, त्यो चाहिँ लिएर तिनी कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। कुनै पनि यो मेरो पार्टीको यो तेरो पार्टीको भन्ने चाहिँ त्यसमा छुट हुँदैन र त्यो गरियो भने राजसभा सरकारले नेपाली जनताको मन र मत आगामी चुनावको लागि पनि जित्न सक्छ। अन्यथा सरकार बनाउनको लागि सरकार बनाउन र चाहिने लिएर एक थान मन्त्री हुनुको लागि मात्रै चाहिने जाने स्थिति पैदा भयो भने त्यो दुर्भाग्य हुन्छ। हामी आशावादी हुनुपर्छ। अहिले हामी जनमतको सम्मान गर्छौँ। राजसभाले एकदमै दुई तिहाईको सन्निकट चाहिने मत लिएर आएको छ, त्यसलाई हामीले चाहिँ स्वागत गर्नुपर्छ। त्यहाँ उनीहरूले चाहिँ नि राम्रो काम गर्छन्, अब आउने सरकारले राम्रो काम गर्छन् भनेर हामीले त्यो सोच्नुपर्छ र पछि उनीहरूले चाहिँ नि केही गडबड गर्दै गएपछि नागरिकको तहबाट हामीले चाहिँ नि त्यसलाई खबरदारी गर्नुपर्छ। र अहिलेसम्मको ट्रेन्ड के देखिन्छ भन्दाखेरि अब न्यायाधीश नियुक्ति कसरी गर्छन्, संवैधानिक परिषदमा नियुक्ति कसरी गर्छन्, अनि त्यसपछि लिएर अख्तियार, अहिले अख्तियार एकदमै ठुलो चाहिने लिएर एउटा प्रतिष्ठाको विषय बन्ने गर्छ राजनीतिक दललाई। अख्तियारका धेरै आयुक्तहरू अब चाहिने लिएर उनीहरूको टेन्योर सिद्धिने स्थिति छ। त्यो अख्तियारको आयुक्त कस्तो प्रकारको मान्छेलाई राख्छन् र चाहिने लिएर निर्वाचन आयोग जस्ता, महालेखा परीक्षक कार्यालयहरू जस्ता संवैधानिक निकायमा कस्ता मान्छेहरूलाई हाल्छन्, त्यहाँबाट कसरी डेलिभरी हुन्छ र अब चाहिने पार्लियामेन्टेरियनहरूले ल मेकिङ कसरी बनाउँछन्। र अब अहिले त राजसभाका चाहिने अध्यक्ष सभापति रवि लामिछाने जुन सहकारी प्रकरणमा चाहिने मुछिनु भएको छ, उहाँको घोषणापत्रमै लेखेको छ पहिला सुन्ने अनि थुन्ने भनेको छ। पहिला सुन्ने कुरा अनि थुन्ने कुरा भन्ने त्यो भनेको चाहिने काहीँ न काहीँ सहकारी प्रकरणमा जोडिएका मान्छेहरूलाई अनि कानुनी कटघरामा पनि ल्याउने र उनीहरूको बचत नागरिकको बचत फिर्ता पनि गर्ने र एकदमै चाहिने उनीहरूलाई पहिला चाहिँ राज्यले पहिला राम्रोसँग सुनेर त्यो अनुसार गर्नुपर्छ भन्ने कुरा जो ल्याउनु भएको छ त्यो चाहिँ आफ्नो फेभरको लागि पनि हुनसक्छ र चाहिँ त्यसले चाहिँ नि भोलि त्यो कानुन परिमार्जन हुने बेला, सहकारी सम्बन्धी कानुन परिमार्जन हुने बेला नेपाली जनताले बहुत चनाखो भएर हेर्नुपर्ने स्थिति छ। किन भन्दाखेरि सहकारीसँग त रवि लामिछाने पनि काहीँ न काहीँ जोडिनु भएको छ। सहकारीसँग जोडिनु, सहकारी कानुन परिमार्जन गर्ने बेला राजसभाले के गर्नु पर्यो भन्दाखेरि बचतकर्ताको बचत चाहिँ नि सुनिश्चित तरिकाले फिर्ता हुने स्थिति र ती चाहिँ नि लिएर जो चाहिँ नि घोटालावाला छन्, सहकारी घोटालावाला छन्, ती सहकारी घोटालालाई कानुनी कारवाहीमा लिएर आएर सहकारीको बचत चाहिँ नि फिर्ता हुने स्थितिको कानुन अब चाहिँ नि बनाउनु पर्छ।
र आरोपको लागि आरोप लगाएर प्रमाण खोइ प्रमाण खोइ प्रमाण खोइ मात्रै भनिरहेको हुन्छन्। त्यो प्रमाण खोइ भनेर चाहिँ नि अबको पोलिटिक्स चल्दैन। अब उनीहरू जवाफ दिने ठाउँमा छन्। एउटा गगन थापालाई प्रमाण खोइ प्रमाण खोइ भन्ने कुरो होइन। प्रमाण अब सम्मानित अदालतमा मुद्दा गएको छ। रवि लामिछानेको 3टा मुद्दाको संशोधनको विषय चाहिँ के हुन्छ र चाहिँ कसरी चाहिँ अदालतले भर्टिक दिन्छ त्यो कुरा हो। र त्यो एउटा अदालतमा प्रवेश गरिसकेको विषयलाई त्यसलाई चाहिँ डिफेन्ड गरेर एकदमै चाहिँ पोलिटिकलाइज गरेर प्रमाण खोइ प्रमाण खोइ भन्ने जो भाष्य छ त्यो भाष्य चाहिँ नि कता कता एल्गोरिदम हो कि जस्तो पनि लाग्छ कि त्यो धेरै प्रमाण खोइ भनिराख्नुपर्ने स्थिति छैन। त्यस कारणले गर्दा रासपाका नवनिर्वाचित पार्लियामेन्टेरियनहरू, ल मेकरहरू हुन्, उनीहरूले चाहिँ संसदमा कसरी चाहिँ प्रेजेन्ट हुने र संसदलाई एउटा चाहिँ सभ्य थलो कसरी बनाउने, कसरी चाहिँ जनताको पक्षमा बढीभन्दा बढी काम गर्नको लागि कानुनहरू निर्माण गर्ने भन्ने कुरामा चाहिँ लिएर प्रतिनिधि सभाका सांसदहरू, रासपा लगायत सम्पूर्ण चाहिँ निर्वाचित प्रतिनिधि सभाका सांसदहरूले भूमिका खेल्न जरुरी छ। र प्रतिपक्ष संसद भनेको चाहिँ प्रतिपक्षको थलो हो। संसदमा प्रतिपक्षीहरूले प्रतिपक्षको आवाज एकदमै बुलन्द रूपमा उठाउन जरुरी हुन्छ। किन भन्दाखेरि 2/3 नजिकको सरकार भनेको त धेरै ठुलो पावरफुल सरकार हो। कहिलेकाहीँ पावरलाई सही ठाउँमा युज गरिएन भने पावर मिसयुज पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि पावर मिसयुज यहाँ यहाँ हुँदैछ भनेर पनि खबरदारी गर्ने सरकार प्रतिपक्ष चाहिन्छ। त्यस्तो प्रतिपक्षको पनि कल्पना गरिएको छ। प्रतिपक्षका आवाजहरू पार्लियामेन्टमा, संसदमा एकदमै सही तरिकाले उच्च मूल्याङ्कनका साथ उनीहरूको आवाजलाई त्यो चाहिँ नि पार्लियामेन्टले चाहिँ नि प्राथमिकताका साथ त्यो आवाजलाई एउटा चाहिँ नि स्थान दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म मैले बुझेको अहिलेसम्म के हो भनेर भन्दाखेरि नेपालमा मिडियामा एउटा बहसको विषय होस्। नेपालमा मैले के एउटा चाहिँ नि सुझाव दिन चाहन्छु भन्दाखेरि अब आउने प्रधानमन्त्री बालेन शाहलाई निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्य, हामी मिश्रित अर्थव्यवस्था प्रणाली अवलम्बन गरेको हाम्रो देश हो। निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्य चाहिँ नि यहाँ कसरी लागू गर्न सकिन्छ भन्दाखेरि म अर्थशास्त्रको विद्यार्थी त होइन, तर मैले चाहिँ नि अर्थशास्त्र नै अध्ययन गरेको छु। म कमर्सको पनि स्टुडेन्ट हुँ। अर्थशास्त्र एउटा च्याप्टरमा अध्ययन गरेको छु। त्यो नाताले मैले के भन्न सक्छु भन्दाखेरि मिश्रित अर्थ प्रणालीमा पैसा नहुनेलाई निःशुल्क चाहिँ नि पढाइदिनुपर्छ। राज्यले पैसा नहुनेलाई निःशुल्क पढाउनुपर्छ र पैसा नहुनेलाई निःशुल्क उपचार गर्नुपर्छ। आज तपाईँको स्वास्थ्य बिमाको कार्यक्रम आएछ, नेपालको सबभन्दा पुरानो मध्येको एउटा चाहिने रिप्युटेड चाहिने स्वास्थ्य चाहिने संकाय टिचिङ हस्पिटलले के भनेर विज्ञप्ति निकाल्छ भन्दाखेरि हामीले अब उसको के अरे यो बिमाको रकम हामीलाई भुक्तानी भएन, अब बिमा बापत हुने चाहिने उपचार कस्ट हामीलाई नआएको हुनाले हामीले त्यो किसिमको चाहिने उपचार दिन सक्दैनौँ भनेर भन्ने स्थिति छ। र त्यही कुरा स्वास्थ्य मन्त्रीकोमा जान्छ, स्वास्थ्य मन्त्री नाजवाफ भएको स्थिति छ। भनिसकेपछि हामी नेपाली जनताले बुझ्नुपर्ने के जरुरी छ भन्दाखेरि हामीले यो देशमा भोट मात्रै हाल्ने होइन, हामीले के प्राप्त गर्दैछौँ त? यो देशमा रोजगारी छ कि छैन? ठुल्ठुला चाहिने पढेका विद्वानहरूले भन्नु पर्यो, रोजगारी छ कि छैन, शिक्षा कस्तो छ? आज शिक्षा यति महँगो छ, सरकारी स्कुलहरूलाई एकदमै ठुलो चाहिने व्यवस्थित रूपमा चाहिने उनीहरूकोलाई ट्रेन गर्नुपर्ने स्थिति छ। र प्राइभेट स्कुलको चाहिँ फी भन्नुहुन्छ भने प्राइभेटमा सामान्य चाहिने गरिब दुखी नेपाली जनताको छोराछोरीहरू पढ्न सक्दैनन्। र तपाईँको स्वास्थ्य उपचारमा भन्नुहुन्छ भने अलिक ठुलो रोग लाग्यो भने चन्दा माग्नुको विकल्प छैन। स्वास्थ्य चाहिँ त्यो सरकारले मेरो नागरिक मर्दैछ, मेरो नागरिकलाई म उपचार गर्छु भनेर सरकारले भन्छ। यो सरकारले के भन्नुपर्छ? अब आउने सरकारले के भन्नुपर्छ? पूर्णतया निःशुल्क हुनुपर्छ। नसक्नेलाई पूर्णतया निःशुल्क, सक्नेले पैसा तिरेर उपचार पाउनुपर्छ, नसक्नेले पूर्णतया निःशुल्क हुनुपर्छ। र बेरोजगारी सरकारले त अब यस्तो गर्नुपर्छ, बेरोजगारीहरूलाई खोजेर तिमीहरू के रोजगारी गर्न चाहन्छौ, तिमीहरू कहाँ रोजगारी गर्न चाहन्छौ, तिमीहरूलाई के फेसिलिटेसन गर्ने, तिमी कुन लोन लिन चाहन्छौ, तिमीलाई चाहिँ यो यो फेसिलिटी हुन्छ भनेर भन्नुपर्ने हुन्छ। अहिले मार्केटमा जाँदाखेरि, ब्याङ्कमा जाँदाखेरि 50 थरीको चाहिँ ऊ इन्कम स्टेटमेन्ट मागिरहेको हुन्छ। त्यहीँ इन्डियामा हेरौँ त बल मल बिउ बिजनहरू चाहिँ इन्सेन्टिभ रूपमा दिन्छ। उताबाट आउने चाहिँ गाडी यहाँ बल्खुसम्म आउने गाडीको चाहिँ लिएर त्यहाँको प्रोभिन्स सरकारले, त्यहाँको म्युनिसिपालिटीले र त्यहाँको वडाले चाहिँ ऊ ट्रान्सपोर्टेसन कस्ट तिरेर यहाँ बल्खुमा ल्याउँदाखेरि यहाँको उत्पादनभन्दा त्यहाँको चाहिँ एक केजीमा 20 रुपियाँदेखि 25 रुपियाँ 30 रुपियाँ सस्तो भएर आउँछ भनेपछि अनि इन्डियाले चाहिँ त्यस्तो गरेर ल्याइसकेपछि हाम्रा किसानहरूको उत्पादन त कुहिएर जाने भए, त्यो भए त्यसमा पनि ध्यान दिनुपर्छ। र जबसम्म मेरो नेताले, मेरो सरकारले यो यो गर्नुपर्छ भनेर जनताले खबरदारी गर्दैनन् तबसम्म देश चाहिँ बिग्रिन्छ। चुनावदेखि चुनावसम्म चाहिँ हिजो चाहिँ लिएर ए केपी ओली अब चाहिँ केपी ओलीले हारे अब बालेनले जिते भन्ने चाहिँ एउटा फन्डा लिएर ए त्यसमै रमाउने हो कि बालेनले अब के के काम गर्नुपर्छ, केपी ओलीले किन हार्नुभयो, केपी ओलीलाई विश्राम किन दियो, अहिले चाहिँ करिबम 2/3 चाहिँ बहुमत चाहिँ किन दियो, करिब करिब 2/3 नै भन्नुपर्छ। 2/3 बहुमत किन दियो भन्दाखेरि नेपाली जनताले एकदमै सुझबुझका साथ अब आउने गभर्मेन्टले अब नेपालमै रोजगारीको वातावरण बनाउला, मेरो छोराको शिक्षा नेपालमै चाहिँ सर्वसुलभ होला, गुणस्तर होला, स्वास्थ्यको परिपाटी स्वास्थ्य चाहिँ लिएर सर्वसुलभ होला भन्ने किसिमले चाहिँ दिएको हो। र यहाँ उद्योग धन्दा कल कारखाना चाहिँ नेपालमा जस्तै महावीर पुनले चाहिँ यो सुरु गर्नुभएको छ, त्यस्ता राज्यका चाहिँ उद्योग धन्दा कल कारखाना चाहिँ एकदमै चाहिँ सुचारू होलान् र लाखौँ नेपालीका छोराछोरीले चाहिँ रोजगारी पाउलान् भन्ने एउटा चाहिँ एकदमै पवित्र उद्देश्यका साथ भोट दिएको हो। त्यही पनि भएन भने चुनावदेखि चुनावसम्म केही पनि छैन। लगभग सरदर नेपालमा अहिले चाहिँ 1.5 करोडको हाराहारीमा मात्रै बस्छन् र दैनिक तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानुभयो भने दैनिक 1500देखि 2500 3000 मान्छे दैनिक फर्केका छन्। युरोप जाने मान्छे 90% उनीहरू नफर्किने हुन्। भनिसकेपछि इमर्जिङ मेन पावर जो चाहिँ युवा चाहिँ जो इमर्जिङ युवा छ नि त्यो युवै नबस्ने स्थिति पैदा भयो भने देश कसले चलाउने, भोलि जनता कहाँ बस्ने, कसरी चाहिँ उ गर्ने? यहाँ त चाहिँ लिएर बजारको रूपमा देशलाई देशको रूपमा सञ्चालन गर्न नसकेर बजारको रूपमा बजारमा आज तपाईँको कुरा गर्नुहुन्छ ग्यासको उहाँ मध्य युरोप मध्य पूर्वमा चाहिँ लडाइँ छ, ग्यासको चाहिँ हाहाकार भएर आधा आधा सिलिन्डर बनाएको छ। हामी चाहिँ लिएर हाम्रो देशमा चाहिँ कुहिएर 5 खर्ब 10 खर्बका चाहिँ यो रुखहरू कुहिएर कटान हुन नपाएर उ गरेका छन्। हामी चाहिँ अर्काको भरमा चाहिँ ग्यास आधा सिलिन्डर बाँड्दैछौँ। अनि तपाईँको पेट्रोल चाइनाले कहाँ पुग्यो, पेट्रोल हाहाकार हुने बित्तिकै हाम्रो मोटरसाइकल बन्द भएर बस्छन्। हामी इलेक्ट्रिक भेहिकलमा हाम्रो ऊ छैन भनिसकेपछि हामी टोटल्ली पूर्ण निर्भर हाम्रो चाहिँ अर्थतन्त्र भए हुनाले, टोटल्ली पूर्ण निर्भर अर्थतन्त्र भए हुनाले हामीले सुधार्नुपर्ने धेरै कुराहरू सुधार्नुपर्ने छ, हामीले सुधार्नुपर्ने धेरै कुराहरू छ। र राज्यको चाहिँ निकायहरू मैले फेरि जोड दिएर भन्छु, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यिन स्टेटका चाहिँ तिनवटा अङ्गहरूको कन्फिडेन्सियल गुम्ने खालको चाहिँ कामहरू भएपछि फेरि भदौ 23 र 24 जस्ता घटनाहरू घट्छन् र राज्यविहीनताको स्थिति पैदा हुन सक्छ फेरि पनि, र फेरि पनि चाहिँ लिएर यस्ता किसिमका चाहिँ लिएर हरकतहरू हुन सक्छन्। त्यो भए हुनाले त्योबाट पाठ सिकेर अब नेपाली जनतालाई कन्भिन्स गरेर एकदमै चाहिँ नि अब जे जे चाहिँ नि प्रहार गरेर पुराना दलहरूले यो गरेनन् त्यो गरेनन् भनेर भन्नेको स्थिति थियो। पुराना दलहरूले यो यो गरे र यो यो गर्न सकेनन्, यो यो गर्नु पर्थ्यो भनेर अब खाका निकाल्नुपर्छ। पुराना दलहरूले केही पनि गरेनन् भन्ने कुरा त्यो पनि अन्याय हुन्छ। पुराना दलहरूलाई अवसर हुँदाहुँदै पनि यति गर्नुपर्नेमा यति गरेनन् भन्नुपर्ने हुन्छ। त्यो भए हुनाले अब नेपालमा साँच्चै चाहिँ नेपाल र नेपालीको स्वाभिमान बचाउने हो भने यो देशमा ठुलो चाहिँ आविष्कार केन्द्र देशले आवश्यकता मानेको छ। आज चाहिँ तपाईँको विश्व मानचित्रमा नेपाल चाहिँ नि धेरै अगाडिदेखि स्वतन्त्र भएको मुलुक हो, कोहीसँग पराधीन भएको मुलुक होइन। नेपाली सेनालाई एकदमै चाहिने ट्रेनफुल सेना बनाएर, हाम्रो सीमाको रक्षा गर्न सक्ने सेना बनाएर, पूर्ण चाहिने मनोबलका साथ सेनालाई काम गर्ने वातावरण दिएर र सेनाको शक्ति भनेको राज्य सञ्चालनमा र यो सार्वभौमिकता रक्षाको निम्ति अपरिहार्य हो। सेनालाई त्यो किसिमले ट्रेन गरेर, सेनालाई त्यो किसिमको हात हतियारहरू दिएर र हात हतियारका कुराहरू बन्द गरेर र सार्वभौमिकता रक्षा गर्नको लागि सेनालाई बलियो गराएर र नेपाली जनतालाई चाहिँ एकताबद्ध चाहिँ गराएर र सुशासन एकदमै व्यथितिहरू देशमा व्याप्त छन्। सुशासन एकदम कायम गर्नको लागि अपराधीहरूलाई दण्डित दिने खालको चाहिँ कानुन निर्माण गरेर भए पनि देशमा सुशासन कायम गर्नुपर्ने स्थिति छ। र अर्को कुरा के छ भन्दाखेरि यहाँ चाहिने राजनीति एकदमै चरम राजनीति चाहिने भएको स्थिति एक अनिवार्य हो। चरम राजनीति भएको स्थितिबाट त्यो राजनीति चाहिने अति राजनीति पनि चाहिने एउटा दुर्गन्धित हुन्छ। त्यो भावनाले right man in right place, merit बेसमा चाहिँ उ गरेर एउटा चाहिँ नि गुड गभर्नेन्स कायम गर्नको लागि यो सरकारले चाहिँ नि कामहरू गर्नुपर्ने हुन्छ। र एउटै प्रधानमन्त्री र एउटै मन्त्री परिषदले 5 वर्षसम्म चाहिँ नि आफ्नो मिसन र भिजनका साथ काम गरेको स्थितिमा स्थिर हुन्छ। नत्र भने तेरो यति कोटा, यसको यति कोटा, 2.5 वर्ष एउटाले चलाउने, 2.5 वर्ष अर्कोले चलाउने भन्ने हो भने फेरि नेकपा कालको स्थिति जस्तो चाहिँ नि लिएर उत्पन्न हुन्छ। त्यो भावनाले बालेन अब बन्ने सम्भावित बालेन सरकारलाई मेरो सुझाव के छ भन्दाखेरि 5 वर्षसम्म तपाईँले निर्बाध रूपमा सरकार चलाउनुहोस्, जनताको चाहिने मौलिक हकको सुरक्षा गर्नुहोस्, निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा र पूर्णतया रोजगारीको चाहिँ वातावरण बनाउने स्थिति पैदा गर्नुहोस्, सार्वभौमिकताको रक्षाको लागि सेनालाई सुसज्जित गर्ने खालको नीति बनाउनुहोस्, परराष्ट्र नीति राम्रो बनाउनुहोस् र मेरिट बेसमा नेपालमा भएका विज्ञहरूलाई प्राथमिकता दिएर यो दल त्यो दल भनेर कुनै पनि नराखेर त्यसले नेपाल र नेपालीको लागि र आफ्नो विज्ञता अनुसार काम गर्न सक्छ कि सक्दैन भन्ने कुरालाई ख्याल गरेर तपाईँले अगाडि बढ्नुभयो भने अब आउने सरकार चाहिँ नै सफल हुन्छ। यदि त्यो गर्न सकिएन भने पुरानै रोग बल्झिन्छ, हामी चुनावदेखि चुनावसँग जान्छौँ, हाम्रो चाहिने हाम्रो स्थितिमा बदलाव केही आउँदैन। फेरि यस्तै फन्डा गरेर अर्को पार्टी चाहिने अर्को यस्तै अभियान चलाउने खालको अर्को पार्टीले फेरि चाहिने यस्तै यस्तै उ गरेर फेरि नेपाली जनतालाई उ गर्न खोज्छ। यसमा चाहिने धेरै कुराहरू होलान्, तर मैले पोजिटिभ कुराहरू लिएको छु। नेपाली जनताले एकपल्ट साँच्चै यिनीहरूले केही गर्छन् भनेर चाहिने भोट दिएका हुन्, त्यो भोटको रक्षा गर्नुहोला र त्यो अभिमतलाई चाहिँ तपाईँहरूले चाहिने लिएर नेपाली जनताको अभिमतलाई कुल्चिएर कुनै पनि कार्य नगर्नुहोला, मैले त्यही भन्न चाहन्छु। र अन्तिममा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि अब देश एउटा सङ्गीन चाहिने परिस्थितिमा छ। देशमा ठुला ठुला चाहिने विशाल राष्ट्रहरू चाहिने तपाईँको चाहिने इन्डिया र चाहिँ चाइना ठुला विशाल राष्ट्रहरू छन्। मोनरो डक्ट्रिनका कुराहरू आछन्। म व्यक्तिगत रूपमा मोनरो डक्ट्रिन भनेको के हो भन्ने कुरा चाहिँ नेपाली जनतालाई बताउन चाहन्छु। हामी ठुला देशहरू हाम्रा छिमेकी छन्, त्यो चुनौती मात्रै छैन। म साङ्केतिक रूपमा भन्न चाहन्छु, चुनौती मात्रै छैन, त्यसको अवसर पनि छ। हामीले केही चाहिँ उत्पादन गऱ्यौँ भने बृहत मार्केट छ र हामीले चाहिँ त्यसलाई सुविधा र सन्तुलनको रूपमा चाहिँ लिएर हामीले उ गर्नुपर्छ। हामी आफै खुम्चिएर हामी कसैको अधीनस्थ हुन्छौँ, मोनरो डक्ट्रिन चाहिँ लागू गर्नुपर्छ। हामी दुईवटा विशाल छिमेकी राष्ट्रहरू छन्, हामीले केही पनि गर्न सक्दैनौँ भन्ने त्यो हीन भावनालाई त्यागेर हामी चाहिँ एक सार्वभौम स्वतन्त्र र कसैको अधीनमा नभएको चाहिँ स्वतन्त्र राष्ट्र भावनाले त्यो राष्ट्रको चाहिँ स्टेटम्यानसिप, राज्य प्रमुखहरू, सरकार प्रमुखहरूले त्यो किसिमले चाहिँ परराष्ट्र नीतिलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। र कुनै पनि रूपमा राष्ट्रघात हुने सन्धि सम्झौताहरू त्यो सन्धि सम्झौताहरू नेपाली जनतालाई मान्ने हुने छैन, तपाईँहरूले त्यो नगर्नुहोला। र राष्ट्रघात हुने कुनै किसिमका चाहिने क्रियाकलापहरू यो सरकारले नगरोस् र नेपाली जनतालाई स्वाधीन र स्वतन्त्र बनाउनको निम्ति के के गर्नुपर्छ नेपाली जनताले पूर्ण रूपमा चाहिने नेपाली जनताले तपाईँहरूले स्वागत गर्छन्, तपाईँहरूले सम्मान गर्छन्, तपाईँहरूले भनेको दिशामा अगाडि बढ्छन्। र तपाईँहरूले लिने अबको चाहिने आर्थिक नीति भनेको मिश्रित अर्थव्यवस्थाको हामीले जो नीति लिएका छौँ, समाजवादी मोडललाई स्पष्ट रूपमा अगाडि बढाइदिनु होला। समाजवादी मोडल भनेको हुँदा खाने र हुने खाने जो दुईटा वर्ग छ, त्यो दुईटा वर्ग नै चाहिने अट्ने गरी हुँदा खानेले हुने खाने वर्गसँग चाहिने जो प्रतिस्पर्धा गर्न पर्ने हुन्छ, त्यो प्रतिस्पर्धा गर्ने कुरामा हुँदा खाने वर्गलाई राज्यले सकारात्मक विभेद मार्फत भए पनि त्यसलाई प्रोटेक्सन गरेर अगाडि बढाउनु पर्ने हुन्छ। त्यस्तो खालको चाहिँ नीति भएपछि अनि देश चाहिँ अगाडि बढ्छ। र यो अहिले चाहिँ उसको कुरा छ, जल जमिन जङ्गल हाइड्रो पावरका कुराहरू छन्, टुरिज्मका कुराहरू छन्, धेरै कुराहरू छन्, उद्योग धन्दा कल कारखानाका कुराहरू छन्, ती सबै एकपल्ट फेरि चाहिँ लिएर एकदम मूर्छित भएका सपनाहरूलाई फेरि बिउजाएर फेरि चाहिँ नेपाली नागरिकहरूलाई एउटा चाहिँ एउटा गति दिनको लागि त्यो किसिमले आह्वान गरेर र त्यो किसिमको उद्योग धन्दा कल कारखानाहरू नेपालमै चाहिँ खोल्ने वातावरण बनाएर विश्व बजारमा छरिएका नेपाली चाहिने एक्सपर्टहरू र नेपाली चाहिने नेपाली एक्सपर्टहरू र वैज्ञानिकहरू ठुल्ठुला चाहिने योगदान गर्न सक्ने खालका मान्छेहरू तुरुन्त नेपालमा चाहिँ फर्किएर र यो नेपाली माटोलाई माया गरेर तपाईँहरूले यो नेपालमा फेरि तपाईँहरूले जहाँ एक्सपर्टिजम दिनुभएको छ यहीँ एक्सपर्टिजम नेपालको लागि दिनुभयो भने र विश्वभरि छरिएर रहेका नेपालीहरूले त्यो गरिदिनु भयो, यहाँ लगानी गर्नुभयो, यहाँ चाहिँ यस्तो नीति बनाउनु पर्यो भनेर सुझाव दिनुभयो, यहाँ यस्तो गर्नुपर्छ भनेर तपाईँहरूले राष्ट्रभक्ति देखाउनु भयो, राज्यप्रति उत्तरदायी भएर तपाईँहरू नेपाल फर्किएर पुनः नेपालमा लगानी गर्ने स्थिति भएपछि नेपाल चाहिँ तपाईँको लिएर नेपालले कायापलट गर्न धेरै कुर्नु पर्दैन। हामीसँग चाहिँ लिएर धेरै स्रोत साधन छन्, हामीसँग जल जमिन जङ्गलदेखि लिएर खनिजदेखि लिएर हामीसँग युरेनियम छैन कि, हामीसँग चाहिने फलाम खानी छैन कि, हामीसँग चाहिँ ढुङ्गा खानी छैन कि, हामीसँग के छैन? यस्तो चाहिँ सुन्दर देशमा हामी चाहिँ खालि चाहिँ राजनीतिक प्रोपगन्डा गरेर खिचातानी गरेर एकदम प्रतिशोधी भएर हामी चाहिँ अगाडि बढेपछि हाम्रो चाहिँ लिएर कहिले पनि भलो हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले अब हामीले सम्मानपूर्वक म सम्पूर्ण राजनीतिक दलका नेताहरूलाई पनि यहीँबाट आह्वान गर्न चाहन्छु, सम्मानपूर्वक सबैले तपाईँहरूले पनि स्वीकार्नु भएको छ परिणाम स्वीकारेर रासपाको चाहिँ राम्रो कदमको लागि एकदमै साथ दिने र गलत कदम भयो भने नागरिक स्तरबाटै विरोध गरेर त्यो सच्याउने चाहिँ अवसर चाहिँ दिएर अगाडि बढ्नुपर्ने हुन्छ र त्यसमा मात्रै चाहिने ऊ छ। र हिजोकै दिन जस्तो लगभग 2/3 चाहिने नजिकको सरकार हामी छौँ, हामी जे पनि गर्छौँ भनेर चाहिने त्यो एउटा चाहिने अहम प्रवृत्ति चाहिने पलाएको स्थितिमा त्यो नेपाली जनताले मान्नेवाला छैनन् र त्यसले चाहिँ फेरि रिभर्सको काम गर्छ, विपरीतको काम गर्छ। विपरीत भयो भने फेरि पहिला जस्तो थियो त्यस्तै भएर नेपाली जनता फ्रस्ट्रेसन हुने स्थिति आउँछ। त्यस कारणले गर्दाखेरि संयमित भएर नेपाल र नेपालीको हित, नेपालको सार्वभौमिकताको हितलाई सोचेर शासन चलाउने शासकहरूले, अब आउने प्रधानमन्त्रीले त्यो गरेको खण्डमा नेपाल अवश्य पनि एउटा चाहिने सही दिशामा अगाडि बढ्छ र केही दशकभित्र नेपालले एउटा चाहिने अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्र हुँदै विकसित राष्ट्रसम्म पुग्ने लक्ष्य चाहिने तय गर्छ र नेपालको चाहिँ बाटो मैले सकारात्मक नै देखेको छु। यो उसमा यो अहिले ग्लोबल कन्टेक्स्टमा हेर्दाखेरि र नेतृत्वले सकारात्मक कदम चाल्दाखेरि नेपाली जनताले साथ दिएको स्थिति नै छ हिजो 15 सालदेखि अहिलेसम्म र राष्ट्रपाले पनि त्यो गर्छ र प्रतिपक्षी दलहरूले पनि सकारात्मक र रचनात्मक भूमिका निर्वाह गर्छन् भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु।
हस्, धन्यवाद, महत्त्वपूर्ण संवाद।
धन्यवाद यहाँलाई।